भाउजू, हात त गहिरो पो काटे जस्तो छ त, कति दुखेको छ होला है?
चुप लाग जिम्मल, तिमी गाउँभरिका ऐरो घरेलाई टाउकामा टेकाएर हिँडेका छौ। मुखिया होला गाउँको, तर घरको होइन।
तिमी सहर गएपछि मलाई बिर्सिँदैनौ नि?
कस्तो कुरा गरेको तिमीले? आमा पछिको विश्वास र भरोसा गरेको मान्छे हौ तिमी, अनि म तिमीलाई कसरी भुल्न सक्छु होला र?
लाज पचेको लबस्तरो आफ्नो औकातमा बस्ने।
भोक लाग्यो नि त मलाई।
घाम झुल्केर डाँडामा आइसके, गाग्रीमा पानी छैन, घर आँगनमा कसिङ्गर लगाएको छैन। अरूका बुहारीले घाँसका भारी आँगनमा पसारिसके, हाम्रा भने आधा दिनसम्म सुतेर मर्छन्।
झातामा मकै पिन्दा पिन्दा उज्यालो हुन लागेको थियो। एकछिन झर्काएको मात्रै थिएँ। उफ, मेरो कर्म।
अनि त अहिलेसम्म निपो झोक्राएर बसिरहेकी छे। तैँले मैले भनेको नसुने के होस् कि नटेरे के होस्? यत्रो घरको काम चाहिँ तेरो बाउ आएर गर्छ यहाँ?
आमा, बरु जे जे भन्नुहुन्छ मलाई भन्नुहोस्, तर मेरो माइतीलाई बिचमा नल्याउनुहोस्।
अझ अलक्षिणा मुखमुखै लाग्छ।
बिस्तारै बोल्दा पनि हुन्छ त, बिचरा बुहारीले नसकेर होला।
यो घोप्टेको कुरामा तपाईँ बिचमा नपरेकै राम्रो।
हेत्तेरिका, बिस्तारै बोल्दा पनि हुन्छ त, अहिले तिम्रो प्रेसर बढ्छ क्या।
यो सब तपाईँले गर्दा भएको। कति न महारानीकी छोरी जस्ती। हाम्रो पालामा भलेको डकमा आधी काम सक्थे।
भइगयो नि त, बिचरा बुहारी पनि नयाँ नयाँ छिन्, अब सबै कुरो घरको काम सिकिहाल्छिन् नि।
सिक्थे यो डङ्किनीले, कतै केही कर्नर नदिएकी झुत्रीले सिकी। अब तपाईँ यो घोप्टेलाई टाउकामा टेकाउने काम नगर्नुहोस् बेसी जिमल बा।
ल ल भइगयो नि त। यसमा चाहिँ सुन त, आज मेरो गाउँमा कचहरी छ, बरु जाउँ न है, यसो खानासानाको व्यवस्था के हो।
भाउजू, हाम्रो जिन्दगी त यही भिरपाखामा घाँस काटेरै जाने भयो है।
खै नानी, के भन्नु र म तपाईँलाई, सबैको आफ्नो भाग्य हुन्छ। तपाईँ त राम्री हुनुहुन्छ, बेला छ, एक दिन आउला नि त तपाईँको पनि मनको राजकुमार।
ला भाउजू, के भो? ला, भाउजूले त हात पो काट्नु भएछ त। भाउजू, म औषधि लगाइदिन्छु ल। भाउजू, हात त गहिरो पो काटे जस्तो छ त, कति दुखेको छ होला है?
यो चोट त सामान्य हो नानी, आँसु लुकाउने र चोट सहने त बानी परिसक्यो। यो मनको घाउ त मनमै छ, यसलाई जति कोट्यायो त्यति गहिरो हुँदै जान्छ। ए छोडिदिनु यी सब कुरा। अनि भारी पुग्यो त तपाईँको?
मेरो त पुग्यो भाउजू, बरु तपाईँको पो पुगेको रहेन रहेछ। यति घाँस लिएर जाँदा फेरि तपाईँको सासूले बाघले बाख्रा झम्टे चाहिँ झम्टिलिन्। बिचरा, तपाईँको पीर व्यथा बुझिदिने आफ्नो श्रीमान परदेश गएको पनि अहिलेसम्म अत्तो पत्तो छैन। कसको मुख हेरेर बस्नुहुन्छ भाउजू त्यो घरमा?
नानी, उहाँहरूले मलाई आफ्नै छोरीलाई जस्तै गर्नुहुन्छ, अनि छोरीले कहिलेकाहीँ बाटो बिराउँदा अलिअलि गाली त गरिहाल्नुहुन्छ नि। र मैले भगवानको रूपमा आमा बुवा जस्तो सासू ससुरा पाएकी छु। मलाई पुरा विश्वास छ, एक न एक दिन मेरो मायाले उहाँलाई घर अवश्य फर्काउनेछ।
या भाउजू पनि सानो सानो कुरामा रोइहाल्न पर्छ त। जाम हेर्नुहोस्, अहिले फेरि घरमा मार्लान्। भाउजू, भारी ठेलिदिनु पर्छ?
पर्दैन पर्दैन नानी, म आफै गरिहाल्छु नि।
भोलि घाँस काट्न आउँदा मलाई पनि बोलाउनु है भाउजू।
म बोलाइहाल्छु नि नानी, किन चिन्ता गर्नुहुन्छ?
हुन्छ भाउजू, अबदेखि बोलाउनु है।
भइहाल्छ नि नानी।
ल ल भाउजू, मेरो त घर जाने बाटो आयो, तपाईँ राम्रोसँग जानु है।
हुन्छ नानी, बाई।
बाई भाउजू।
कस्ता कस्ता मान्छेहरू हिँड्छन् हौ यो बाटोमा पनि, आँखा पनि फुटेको छ कि क्या हो?
सरी नि त, गल्ती भयो। सरी नि त, सरी नि त, सरी नि त, सरी नि त। किन रोएको? म हाम्रो लागि नै सहर जान लागेको। आँसुले होइन, आँसु र खुसीले बिदा गर मलाई।
तिमी सहर गएपछि मलाई बिर्सिँदैनौ नि?
कस्तो कुरा गरेको तिमीले? आमा पछिको विश्वास र भरोसा गरेको मान्छे हौ तिमी, अनि म तिमीलाई कसरी भुल्न सक्छु होला र? माया नै मायाले भरिएको एउटा सानो घर बनाउनु छ। म धेरै माया र खुसी बोकेर आउनेछु। पर्खिन्छौ नि मलाई केही वर्ष?
यदि प्रतीक्षा नै प्रेम हो भने तिम्रो लागि केही वर्ष त के, जुनी जुनी पर्खिन तयार छु, तर तिमी फर्केर आउनुपर्छ। परिस्थितिले हरेक समय तिमीसँगै हुन त नसकौला, तर तिमीलाई दिने माया, साथ अनि विश्वास कहिले कमी हुने छैन, चाहे दूरी जति नै सुकै टाढा किन नहोस्।
अहिले यस्तो भन्ने मान्छे पछि कसैलाई पाउन मलाई त भुल्दैनौ नि।
तिमीलाई के लाग्छ, अरूको लागि म तिमीलाई बिर्सिन सक्छु होला र? म यो पुरा दुनियाँ भुल्न सक्छु, तर तिमीलाई होइन।
यस्ता पाजीको कुरा सुनेर के प्रेसर बढाइराखेको हो नि? हे भगवान।
तपाईँलाई के थाहा छ कति चाहिँ के चाहिँ भनेर? सबै गाउँकाले मलाई भनिसकेका छन्। भरे घर मात्रै आओस् न, मैले त्यसलाई जानेको छु।
मुखिनी साहब ढोक गरे। सानो मुख ठुलो बोली गर जस्तो हुने। मुखिनी साहबलाई के भयो कुन, चौपट्टै रिसाइबक्सेको छ त।
तिमी हाम्रो घरेसी मामलामा नबोलेकै राम्रो। के काम आएको त्यो काम खुरुक्क गर।
नत्र भने अहिले अरूको रिसमा तिमी पराउला नि फेरि।
होइन ए दुखीराम, के गलबद्दी गरिराखेको? आऊ यता बस। ए यहाँ बसेर आफ्नो काम गर त कुरु कुरु।
अनेक थरीका माग्ने र थाङ्ने आउँछन्। ए सवारी भयो महारानीको? तँलाई 32 पुतली ऐमै घाँस काट्न जाने त तेरो बाना मात्रै हो। मेरो छोरो भने विदेशमा खुन पसिना बगाइरहेको होला, तँ भने यहाँ दुनियाँ नाठोसँग लठारिने। तँलाई त अझ म कि तँ छैनस् कि म छुइनँ।
ए गायत्री, होइन के गर्न खोजेकी तिमीले? जब एउटा पाजीको कुरा सुनेर आफ्नै बुहारीमाथि हातपात गर्न खोज्ने? कतिपय आफ्नै आँखाले देखेको कुरा पनि सत्य हुँदैनन्।
त्यही त भने हजुर, मुखिनी साहबले यति साह्रो पनि नगरिहाले भए हुन्थ्यो।
अघिदेखि भन्दैछु म तिमीलाई, हाम्रो घरेसी मामलामा बिचमा नपर भनेर। यस्तै हो भने नि भरेदेखि माना चामल बन्द गरिदिउँला, अलिक होस गर नि।
ए सानो सानो कुरामा के गलबद्दी गरिरहेको?
चुप लाग जिम्मल, तिमी गाउँभरिका ऐरो घरेलाई टाउकामा टेकाएर हिँडेका छौ। मुखिया होला गाउँको, तर घरको होइन। यो घरमा बस्नु छ भने मैले भने जस्तो हुनुपर्छ।
बुहारी, तिमी यो घरकी इज्जत हो। मलाई पूर्ण विश्वास छ तिमी गलत बाटोमा छैनौ भनेर। के गर्छौ, तिम्रो आमाको बानी नै त्यस्तो छ। तीमाथि प्रेसर आएको बिरामी, तिमीलाई थाहै छ।
मलाई थाहा छ बुवा, आमाको बानी यस्तै हो भनेर, र म यो नचाहिने कुरामा वास्ता पनि गर्दिनँ। यो घरको मान, प्रतिष्ठा अनि इज्जत कहिले पनि टुट्न दिने छैन।
नबोलौँ भन्यो, बोल्न मन लागिहाल्छ। सानो मुख ठुलो बोली गरे जस्तो हुन्छ होला, तैपनि विश्वासले सम्बन्ध चल्छ, पैसाले व्यापार, सत्यले संसार चल्छ भने अनि मायाले घर परिवार। धन्य हुनुहुन्छ दुलै नानी, तपाईँ धन्य हुनुहुन्छ।
दुखीराम काका, तपाईँ पनि यस्तो?
छोडिदेऊ न बुहारी, यो दुखीरामलाई यति पनि कुरा नजाने हाम्रो घरको खाएको सातु चामल कहाँ पच्छ र?
सही भन्नुभयो मुखिया साहबले।
टुक्क आधा किजेको ज्याङ्ग्रो, त्यो के गरेर मरेको हँ? दिमाग छैन अलिकति? यहाँ मुन्टिने, यहाँ यहाँ। लात बजेको लबस्तरो, आफ्नो औकातमा बस्ने।
भोक लाग्यो नि त मलाई। जाबो यति खाँदा पनि गाली गरिहाल्नुपर्छ त। आफू भने टन्न मिठो मिठो खान्छौ, मलाई चाहिँ अलिअलि।
के रे अलिकति दिन्छ रे? तिम्रो आमाले ल्याएर राख्नु दिएको छ यहाँ कि तिम्रो बाउले ल्याएर दिएको छ?
मेरो नाममा हुन्जेल त मेरै थियो नि। थुक्क मेरो बुद्धि, उसको नाममा घर जग्गा के पास गर्देको थिएँ, उसकै माइतबाट दाइजो ल्याएको जस्तै गर्छे।
के टोलाएर बसिरहेको? खुरुक्क गरेर गाईको गोबर फाल्ने।
फुलमाया भाउजू, दाजुलाई किन त्यसरी गाली गर्नुभएको? के गर्नुभयो र दाजुले?
चुप लाग जुने त, तँलाई के को खसखस पर्यो फेरि?
मैले त दाजुलाई किन त्यसरी गाली गर्नुभएको भनेर सोधेको मात्रै हो।
अझै बोल्दैछस् त? खुरुक्क न आफ्नो बाटो जा भनेको सुन्दिनस्? अनेक थरी थरीका मान्छेहरू देख्नुपर्छ बिहान बिहानै।
यी फुलमाया भाउजू पनि त्यत्तिकै बुरुबुर उफ्रिन्छन्। बिचरा यति सोझो दाजुलाई पागलै बनाएर छोड्ने भयो नि। अनि हाम्रा बा पनि कहाँ मुन्टे छन्?
यो कस्तो भाग्य दियौ नि दैव आँसुले रुझाउने, अचानो सारे टुक्रियो जीवन अन्केले बुझाउने। दन्किरहेछ छातीमा आगो भतभती पोले। आहा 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 आफन्तै बैरी भइदिएपछि हाँसौमा कसरी, पिँजडाभित्र थुनिने रहेछ चरीलाई जसरी। कान्छी बुहारी, कान्छी बुहारी, कान्छी बुहारी, कान्छी